Three dimension object in two dimension. This projection system is used by engineers, is used for manufacturing and construction drawing. It does not reveal, R E V E A L अथवा सहज लेख्दा पनि हुन्छ, किन अप्ठ्यारो बनाउने हो र? It does not shows the thickness of, यसले के त थिक अब्जेक्टको थिकनेस चाहिँ देखाउँदै देखाउँदैन। अब कसरी देखाउँदैन त्यो फिगर चाहिँ हामीले गरि नै हाल्छौँ। एकचोटि यहाँ डिजाइन गर्दा अब पछि मिलाउँ। आउँछ आउँछ है, भिडियो आउँछ। ल त्यसपछि अब हामी ल मैले मेटाएँ। के भयो? अनि सानो हो नि त त्यो काम त, अनि फेरि भएन। हेडर घटेन, ल त्यही गरेर गर्नु त फेरि आउँछ यार, हुनुपर्ने एक साइडमा त्यही गरेर गरौँ। यस्तो हो, म्यानुफ्याक्चरिङको लागि पर्सपेक्टिभ प्रोजेक्सन पनि युज हुन्छ, हामी ऊ पनि युज गर्छौँ क्या, यो अहिले अर्थोग्राफिकल प्रोजेक्सन पनि युज गर्छौँ। ल हेर्नुहोस् कसरी चाहिँ युज गर्छौँ। धेरै चाहिँ हामी कन्स्ट्रक्सनमा चाहिँ गर्छौँ, म्यानुफ्याक्चरमा पनि it is also use लेख्दा हुन्छ। यदि होइन जस्तै कुनै पनि एउटा 3D object म तपाईँहरूलाई कस्तो बनाउँछु भनेपछि ल, यो टाइपको एउटा के छ त मसँग? के छ अहिले? 3D view छ। यो 3D representation हो। 3D representation. यो भनेको हाम्रो टप भ्यू भयो, यो भनेको हाम्रो फ्रन्ट भ्यू हुन्छ। ड्रइङमा गरेर पनि आउनुभएको छ तपाईँहरूले।